चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। मैले भोइसमा चाहिँ अलिकति के अरे रक सङहरू धेरै गाएको थिएँ नि त, अनि म त्यो रक सङहरू चाहिँ गाउन चाहिँ मन लागिरहेको छ, रेकर्ड गर्न मन लागिरहेको छ। I hope त्यो फ्युचरमा चाहिँ अलिकति होस्। मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी। अनि जता पनि त्यस्तै हुन्छु मैले, त्यस्तो त्यो भोइस पछि भोइस अघि भनेर त्यस्तो चाहिँ होइन, म जस्ट पहिल्यैदेखि
श्रेया चाहिँ अलवेज ग्रेट होइन?
स्माइली।
गुड।
डाँडामाथि चौतारीको ढल्यो एक्लै बर, ढल्यो एक्लै बर।
मनोरञ्जन नेपाल। हेलो दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एकदमै रमाइलो ठाउँमा आएका छौँ। यहाँबाट हामी देखि पनि रहेको छौँ। सँगसँगै मनोरञ्जन नेपालको साथमा एकदमै सबैको प्यारी अनि धेरैभन्दा धेरै दर्शक महानुभावहरूको मन जित्न सफल अनि एकदमै लोकप्रिय भइसक्नु भएको राम्री अनि एकदमै स्वरको आवाजको धनी धेरैको प्यारी श्रेया राईसँग उपस्थित भएको छु। मनोरञ्जन नेपालको साथमा श्रेया बहिनीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you very much. नमस्ते सबैजनालाई।
अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु म। हजुर
एकदमै मलाई पनि सन्चै छ। मनोरञ्जन नेपालको साथमा आज हामी छौँ श्रेया नानी, होइन?
हजुर
जस्तै अब तपाईँ भोइसभन्दा बाहिर अहिले त रियालिटी सो सकेको पनि धेरै भयो होइन, त्यसपछिको दिनहरूको विषयमा थोरै कुरा गर्छौँ होइन।
हजुर हजुर हजुर।
कसरी चाहिँ त्यो दिनहरूलाई अहिले लिइराख्नु भएको छ, कसरी चाहिँ त्यो दिनहरूलाई बिताइ अहिलेको यो दिनहरूलाई बिताइराख्नु भएको छ?
अहिले चाहिँ म यही रेकर्डिङहरूमा अलिक व्यस्त छु, अनि प्लस अनि त्यो हाम्रो भिजा अप्लाईको कुराहरू भइरहेको छ। अनि छिट्टै अब कोरिया पनि जानेवालामा छु, भिजा लागिसकेको छ, अब कोरिया जान्छु, त्यसपछि फेरि युकेको अप्लाई गर्नुपर्ने छ, अनि युके पनि जान्छु। अनि त्यही हो, रेकर्डिङ प्लस भिजा अप्लाई त्यस्तै छ कुद्दैछु।
वाउ, श्रेया राई पहिलाको श्रेया राई अनि भोइस पछिको श्रेया राई एकदमै व्यस्त श्रेया राई होइन त?
हजुर व्यस्त व्यस्तै, त्यस्तै साह्रो व्यस्त नै होइन, तर व्यस्त चाहिँ व्यस्तै छु।
अनि दर्शक श्रोताहरूको माया कति पाउनु भएको छ?
धेरै पाएको छु, उहाँहरूले अहिले पनि एकदम धेरै मेसेज गर्नुहुन्छ, एकदम राम्रो रिप्लाईहरू दिनुहुन्छ, इन्टरभ्यूहरू पनि हेरिदिनुहुन्छ, उहाँले भ्युज बढाइदिनु भएको छ।
वाह वाह, श्रेया राई यति खुसी किन? पहिला बचपनदेखि नै यस्तै हो कि अब यो भोइस पछिको खुसी हो?
म पहिलादेखि नै जहिले पनि हाँसिराख्ने अनि यस्तै जिस्किराख्ने बानी छ मेरो, अनि जता पनि त्यस्तै हुन्छु मैले, त्यस्तो त्यो भोइस पछि भोइस अघि भनेर त्यस्तो चाहिँ होइन, म जस्ट पहिल्यैदेखि
श्रेया चाहिँ अलवेज ग्रेट होइन?
स्माइली।
गुड, ओके। अनि श्रेया, जस्तै अब तपाईँको यो भोइस पछिको रेकर्डिङहरू चाहिँ कतिको तीव्र गतिमा छ, जस भनौँ न दैनिकी जस्तै हुन्छ या समटाइम समटाइम भइरहेको छ?
मैले चाहिँ ग्याप लिइकन चाहिँ गर्न खोज्छु, किनभने अब नयाँ छु नि त, लर्नर हो अहिले त, फेज मेरो लर्निङ फेज हो, त्यस कारणले चाहिँ बिस्तारै बिस्तारै लर्न गरेर बिस्तारै बिस्तारै चाहिँ गर्ने प्रयास गरिरहेको छु। अनि अहिले चाहिँ 4वटा जति गीत मेरो चाहिँ भएको छ दिनुभएको, जसमा चाहिँ मैले राजपाल राई दाईसँग चाहिँ गाइसकेको छु, त्यो रातो गलबन्दी भन्ने। अनि अहिले चाहिँ भर्खरै चाहिँ मैले के अरे डाँडामाथि चौतारीको भन्ने गीत चाहिँ हाम्रो डिआर अटु, कस्तो उहाँको नाम अप्ठ्यारो छ, उहाँ डिआर अटुको शब्द सङ्गीतमा चाहिँ उहाँको चाहिँ गीत चाहिँ मैले गाएँ, राम्रै गाएँ जस्तो लाग्छ। अब फेरि त्यसपछि अब सकाएपछि अब फेरि अरूहरू पनि रेकर्डिङहरू चाहिँ छ।
पक्कै पनि श्रेया एकदमै खुसी अनि राम्रो गाउने मान्छे पनि हो होइन? अनि भनेपछि यो विदेशको यात्राहरू पनि एकदमै तयार, यो तपाईँ पहिलोपल्ट जाँदै हुनुहुन्छ अब यो भोइस पछि अथवा योभन्दा अगाडि पनि जानुभएको थियो?
नै भोइस पछि चाहिँ यो फर्स्ट हो मेरो कोरिया चाहिँ। हजुर हजुर एकदमै एक्साइटेड, किनभने चाहिँ अब म चाहिँ फेरि अब के भन्छ त्यो के-पपको फ्यान हो क्या, फेरि के-पपको फ्यान हो।
ल अब तत्काल कोरिया जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड?
अनि मैले चाहिँ कोरिया अनि युके चाहिँ मेरो ड्रिम कन्ट्री थियो कि, अनि दुइटै लाग्यो, अनि दुइटै लाग्दाखेरि त अब खुसी भइहालिन्छ नि। अनि झन् अब त झनै नजिकै छ भने डेट पनि फेब्रुअरी 4मा छ सो अहिले त्यसको लागि पनि तयारी हुँदैछ, यताउता यस्तो हुँदैछ।
ओके, अलिकति उतातिर हाम्रो दर्शकतिर फर्किदिनुहोस् न होइन?
हस्।
अनि जस्तो अब त्यो त्यो दिनहरूलाई सम्झिनु पर्दा स्ट्रगल हिजोको दिन थियो भोइसभन्दा अगाडि, त्यो भोइसमा भएको एउटा समयलाई कसरी मिस गरिराख्नु भएको छ?
एकदमै मिस गरिन्छ नि। अब झन् कोचहरूसँग अब उहाँको अन्डरमा काम के अरे सिक्नुपर्ने, उहाँले के के सिकाउनुहुन्छ त्यो हामीले सिक्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि अब अरू दाइ दिदीहरूसँग त्यो भिलामा बसेको क्षणहरू एकदम एकदम मेमोरेबल हुन्छ। र अहिले चाहिँ अब एक्कासी अब त्यो अब त्यहाँ चाहिँ अब बिन्दास पनि भनौँ होइन, एक किसिमले बिन्दास, एक किसिमले प्रेसरमा पनि, अनि एक किसिमले लर्न पनि गरिराख्ने सबै चिज एकैचोटि भएको थियो। अहिले चाहिँ के भन्छ अब नयाँ नयाँ गीतहरूको रेकर्डिङ अनि पछि त्यो एक के भन्छ प्रेसर पनि छ, तर त्यसो तर डिफ्रेन्ट काइन्ड अफ प्रेसर अनि डिफ्रेन्ट काइन्ड अफ सिचुएसन भएको कारणले चाहिँ एकदम मैले चाहिँ त्यो मोमेन्टलाई चाहिँ एकदम एकदम सम्झिन्छु। अनि कुन कुन बेला त कस्तो विरक्तै लाग्छ।
अनि जस्तै छ नि तपाईँको कोच अब म्याम हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँले कतिको सम्झिनुहुन्छ र उहाँले कतिको तपाईँलाई कल गर्ने अझै पनि त्यस्तो कुनै पनि गाइडलाइन गरिराख्ने गर्नुभएको छ?
हजुर हजुर हजुर, एकदमै उहाँ कोच एकदम हाम्रो एकदमै के भन्छ फ्रेङ्क हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ कि। उहाँले एकचोटि रिलेसन बसाइसकेपछि उहाँ चाहिँ एकदमै लास्टसम्मै हुने खालको हुनुहुन्छ क्या। अनि मैले चाहिँ अब कुन कुन बेला मेरो प्रब्लमहरू सेयर गर्छु उहाँलाई होइन, अनि उहाँले एकदमै एकैचोटि फोन गरेर यस्तो यस्तो भयो ल ल केही छैन यस्तो यस्तो हुन्छ भनेर फेरि फोन गर्नुहुन्छ। मलाई एकदम त्यो सहानुभूति टाइपको हुन्छ कि भन्छ, सहानुभूति नै भन्छ होला होइन, त्यस्तो दिनुहुन्छ। अनि एकदम के अरे पोजिटिभ रेस्पोन्सेसहरू दिनुहुन्छ मलाई, राम्रो गर्नुहुन्छ। अहिले पनि हामी एकदम कन्ट्याक्टमै छौँ।
अलिकति श्रेयाले होइन अहिलेसम्म कुनै पनि मिडियाले नगरेको एउटा क्वेसन छ क्या, कसको हात अनि कसले गर्दा चाहिँ तपाईँ यो ठाउँसम्म आइपुग्यो, त्यो व्यक्ति जो हो कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, बेसिकली अब मेरो भन्नुपर्दाखेरि चाहिँ मैले फर्स्ट यो भोइस जोइन गर्ने भनेको चाहिँ अब भोइसकै कुरा गरौँ होइन, भोइसले गर्दाखेरि म यहाँ आएको। भोइस जोइन गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्टमा के अरे मैले आफै गरेको थिएँ होइन, अनि पछि चाहिँ फ्यामिलीको सपोर्ट गर्दाखेरि चाहिँ मेरो फ्यामिली, मेरो बाबा, मैले धेरै बाबा भन्छु भनेर मैले एकदम धेरै इन्टरभ्यूमा मैले त्यो इन्टरभ्यूको त्यो कमेन्टमा देखिसकेँ होइन। It's just that मेरो त्यति बेला चाहिँ बाबा पनि अब के भन्छ म्युजिक फिल्डमा चाहिँ पहिला गर्नुहुन्थ्यो नि त, अनि उहाँले चाहिँ अलिकति धेरै सपोर्ट गर्नुभयो, उहाँलाई अलिक धेरै नलेज छ नि त म्युजिकको, त्यस कारणले मैले बाबालाई भन्थेँ। मम्मी पनि हुनुहुन्छ, because mummy र बाबा भनेको त एउटा कोइनको दुईवटा पाटा हो नि त, उहाँको दुइटै हात छ होइन। त्यो के भन्छ मम्मीलाई चाहिँ किन भनेन, मम्मीलाई चाहिँ किन भनेन, मम्मीलाई किन ल्याएन भन्नुहुन्छ इन्टरभ्यूमा, बट then मेरो मम्मी चाहिँ अलिक साई टाइपको हुनुहुन्छ, अनि उहाँ खासै बोल्नुहुन्न इन्टरभ्यूमा। सो त्यो पनि भन्न चाहन्छु यहाँदेखि होइन, त्यो पनि मैले प्रश्न गराउन चाहन्छु कि मम्मी अलिक साई हुनुहुन्छ र मम्मीले पनि उत्तिकै मलाई के भन्छ सपोर्ट गर्नुभएको छ जति मेरो बाबा गर्नुभएको छ। सो बेसिकली कुरा गर्नुपर्दा पोइन्ट के भन्दाखेरि चाहिँ मेरो चाहिँ फ्यामिलीले नै गर्दाखेरि हो।
अनि श्रेया, अब तपाईँको आज भर्खरै रेकर्डिङ पनि थियो होइन, हामी त्यो रेकर्डिङको डिआर अटोको जुन गीत पनि भन्दै हुनुहुन्थ्यो होइन, यसको लिपसिङ भिडियो पनि भइसकेको छ, अलिकति हामी दर्शकहरूमा सुनाइदिनुहुन्छ?
हजुर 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 हजुर, लिरिक्स चाहिँ खासै आउँदैन, अलिकति सुनाउँछु। डाँडामाथि चौतारीको ढल्यो एक्लै बार, ढल्यो एक्लै बार, अनि पछि के थियो नि बिर्सेँ मैले,
ओके, यस्तै यस्तै छ होइन त
यस्तै यस्तै छ।
थोरै। अनि सो हुन्छ नि तपाईँले यो अहिले समयमा पनि एकदमै मनबाट गुनगुनाइराख्ने गीत घरमा अथवा कतै यात्रामा हुँदा त्यो जुन गीत चाहिँ तपाईँको दिमागमा आइरहेको छ, कुनै गीत हाम्रो दर्शकहरूको लागि श्रेयाको फेभरेट सङ चाहिँ यो रहेछ है भनेर गाइदिनु न
मेरो त फेभरेट सङको लिस्ट यति लामो हुन्छ है, कुन गरेर अब कुन भन्नु अब सङ्ग्सहरू भन्दाखेरि चाहिँ म सबै सुनिरहेको छु, फेभरेट पनि धेरै छन्, त्यसमा अब कुन भन्नु एउटा
एउटा कुनै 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 एउटा है। तपाईँलाई आग्रह गरेँ जस्तो तपाईँको भोइससँग म्याच हुने अनि तपाईँको फ्याकल्टीको सङ क्या यही गाउनुपर्छ भन्ने होइन,
एकछिन है,
दर्शक पनि रिसाउनु होला नि तपाईँ अकमकिनु भयो।
अन्त धेरै छ, कुन कुन भनौँ कुन भनौँ भयो फेरि। धेरै जस्तो त मैले के भन्छ यो चौबन्दीमा पटुकी नै गाइरहेको हुन्छु,
ओके ओके, यही नै सुन्छौँ।
किनभने कस्तो अरू बेला पनि यही गीत गाउने भएर मुखमा यही झुन्डिरहेको हुन्छ। चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजास्तै माया चाहिन्छ। Thank you.
वाह, एकदमै मिठो गजब गाउनुहुन्छ तपाईँले होइन, त्यही भएर धेरै दर्शकहरूको मन पनि जित्नु भएको छ।
ओके, यो रमाइलो कुराकानी तपाईँसँग छँदैछ होइन। दर्शकहरूको माया त्यत्तिकै माया, तपाईँको यात्रा सफल रहोस्, तपाईँको कार्यक्रममा जति सोचे भन्दा पनि राम्रो होस् होइन। अनि योभन्दा पछिको यात्राहरूको विषयमा चाहिँ के कस्तो, अब गीतहरू बढी जस्तो गाउने एउटा इन्ट्रेस्ट हुन्छ नि, यो इन्ट्रेस्ट छ है मलाई चाहिँ भन्ने कुनै त्यस्तो कस्तो छ पछिको फ्युचर प्लानिङ?
अहिले चाहिँ मलाई चाहिँ एकदमै के भन्छ फोक सङ्ग्सहरू अनि के अरे फिल्मी सङ्ग्सहरूको चाहिँ मलाई आएको छ होइन सङ्ग्सहरू चाहिँ। अनि मलाई चाहिँ अब मैले भोइसमा चाहिँ अलिकति के अरे रक सङहरू धेरै गाएको थिएँ नि त, अनि म त्यो रक सङहरू चाहिँ गाउन चाहिँ मन लागिरहेको छ, रेकर्ड गर्न मन लागिरहेको छ। I hope त्यो फ्युचरमा चाहिँ अलिकति होस्, because मलाई चाहिँ सबै जनरको गीतहरू चाहिँ गीत गाउन मन लाग्छ, because म ट्राई गर्छु। अब मैले पुरै दिन नसके पनि म एटलिस्ट ट्राई गर्छु नि त, ट्राई गर्ने चाहिँ मेरो छ क्या। अनि त्यस्तो खालको सङ्ग्सहरू अनि प्लस अनि अब माया गरिदिनु हो भने विदेश यात्रा पनि होला होइन।
भने श्रेया, सो हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर
तपाईँको पनि यो एउटा समय अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। राजपाल राईसँग भर्खरै मात्र रेकर्डिङ गर्नुभएको छ होइन, दर्शकहरूले देख्नु पनि भइसक्यो यो भिडियो।
हजुर हजुर।
पक्कै पनि कस्तो लाग्छ हाम्रो यो च्यानल मार्फत पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया श्रेयाले पनि हेर्नेछ अनि हामी पनि रिप्लाई गर्नेछौँ अवश्य पनि। पक्कै पनि दर्शकबिन, श्रेया राईसँगको यो मिठो कुराकानी अन्त्यमा छौँ हामी, के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
मलाई यति धेरै माया गर्नुभएको छ, एकदम जहिले जुन इन्टरभ्यूमा पनि म एकदम धेरै थ्याङ्कफुल छु भनेर भन्छु होइन। म त अहिले पनि झन् एकदम धेरै, एकदम धेरैको भन्दा पनि धेरैको भन्दा पनि धेरैको भन्दा पनि धेरै थ्याङ्कफुल छु, किनभने हजुरहरूले मलाई यति धेरै माया गरिदिनु भयो। भोइसको जर्नीदेखि लिएर अहिलेसम्म पनि मलाई यो जर्नीसम्म यो अहिले जुन म अहिले स्थानमा छु त्यो आउनुमा भनेको हजुरहरूकै हात छ होइन, जनताकै फ्यान मेरो सपोर्टर्सहरूकै हात छ। थ्याङ्कफुल फर that. अझै पनि मलाई सपोर्ट गरिदिनु होला र मेरो के भन्छ गीतहरू आउन आँटिरहेको छ, त्यसलाई पनि हेरेर माया गरिदिनु होला। अनि प्लस कोरियाको भ्रमण पनि छिटो हुँदैछ, त्यहाँ पनि हेरिदिनु होला।
एकछिन, तर अन्त्यमा छौँ हामी, तपाईँको आवाज नसुनिकन हामी बिदा हुनेवाला चाहिँ छैन है होइन।
हजुर। ए हुन्छ हुन्छ।
तपाईँले भोइसमा गाएको कुनै पनि एउटा सङ हामीलाई सुनाइदिनु होला, त्यसपछि हामी बिदा हुन्छौँ।
मखमली चोली हजुर।
ओके,
मखमली चोली चाहिँदैन, रेशमको सारी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। Thank you.
धेरै धेरै धन्यवाद श्रेया, एकदमै हँसिलो अनि एकदमै रसिली, एकदमै प्यारी हाम्रो श्रेया। पक्कै पनि भोलि तपाईँहरूको मन अनि तपाईँहरूको तनलाई जित्ने गीत सँगैसँग आउने नै छ। श्रेयालाई स्पेसली यो समय अनि यो तपाईँको कुरा राखिदिनु भयो हाम्रो च्यानल मार्फत, तपाईँलाई मुरी मुरी आभारी, धेरै धेरै धन्यवाद।
हजुरलाई त झन् धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you so much दर्शकबिन, आज हामी श्रेया राईसँगको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा पक्कै पनि प्रतिक्रिया दिनुहोला। यति भन्दै म कार्यक्रम प्रस्तुता निकेश राई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
मनोरञ्जन नेपाल।